ৰাষ্ট্ৰীয় পৰ্যায়ত উজলি উঠিল অসমৰ কিশোৰী। আইডিপি লিটিল মাষ্টাৰ ছিজন 2ত সফলতা অৰ্জন মাৰ্ঘেৰিটাৰ কিশোৰী। ৰাষ্ট্ৰীয় পৰ্যায়ত নৃত্য প্ৰতিভাৰে উজলি উঠিল এগৰাকী অসমৰ কণমানি কিশোৰী। 8 বছৰৰ বয়সতে নৃত্য প্ৰদৰ্শনেৰে মাৰ্ঘেৰিটাৰ লগতে সমগ্ৰ অসমলৈ গৌৰৱ কঢ়িয়াই আনিবলৈ সক্ষম হৈছে মাৰ্ঘেৰিটাৰ কণমানি কিশোৰী তানিয়া শৰ্মা। তানিয়া মাৰ্ঘেৰিটাৰ সমজিলাৰ অন্তৰ্গত বৰগোলাৰ নিবাসী শালিগ্ৰাম শৰ্মা আৰু সাবিত্ৰী শৰ্মাৰ একমাত্ৰ কন্যা। 3 ফেব্ৰুৱাৰী তাৰিখে সৰ্বভাৰতীয় পৰ্যায়ত ভূপালত অনুষ্ঠিত আইডিপি লিটিল মাষ্টাৰ ছিজন 2ৰ বি গ্ৰেড টিভি সখৰ প্ৰতিযোগিতাত নৃত্য প্ৰদৰ্শনেৰে মাৰ্ঘেৰিটাৰ লগতে সমগ্ৰ অসমলৈ গৌৰৱ কঢ়িয়াই আনিবলৈ সক্ষম হৈছে কণমানি তানিয়া। তানিয়া শৰ্মাই সৰ্বভাৰতীয় পৰ্যায়ত দেখুওৱা এই চমকপ্ৰদ সফলতাত পৰিয়ালটোৰ লগতে সমগ্ৰ অঞ্চলবাসী উৎফুল্লিত হৈ পৰিছে।
वर्तमान उपस्थित छु हामी तिनसुकिया जिल्ला अन्तर्गत मार्घेरिटा समष्टिको बरगुलियामा र हामीले एजिबी टिभीलाई हजुरलाई देखाइराखेको छ प्रतिभाको खोजीमा र हामीसँग यहाँ हालैमा भोपालबाट बेस्ट डान्सरको अवार्ड लिएर सक्षम हुनुभएको छ हाम्रो यहाँ तनिया शर्मा र उहाँ बहिनीसँग हजुरलाई सोझो म कुरा गर्नु चाहन्छु। बहिनीलाई एजिबी टिभीमा स्वागत छ।
नमस्ते, मेरो नाम तानिया शर्मा।
बहिनीको नाम अनि कस्तो लागिरहेको छ तिमीले अवार्ड यति पाएर तिमी यहाँसम्म आइसकेको छौ, के भन्न चाहन्छौ हाम्रो दर्शकको त क्यामेरामा हेरेर भन्दै बहिनी?
कस्तो लाग्यो भन्दा
तपाईँलाई कस्तो लाग्दैछ?
मलाई त बहुत राम्रो लागेको छ, हाम्रो दर्शकहरूलाई पनि राम्रै लागेको छ होला सायद। तिमीलाई कस्तो लाग्दैछ?
मलाई राम्रो लाग्दैछ।
मलाई खुसी लाग्यो।
अनि तिमी कुन चाहिँ क्लासमा पढ्दैछौ अहिले?
म क्लास 2 मा पढ्दैछु।
अनि तिम्रो माताको नाम, मम्मीको नाम,
मेरो मम्मीको नाम सीता शर्मा, शालिग्राम शर्मा।
पापाको नाम? अनि तिमीलाई मम्मी पापाले कसो सपोर्ट गर्नुहुन्छ?
मलाई मम्मी पापाले बहुत सपोर्ट गर्नुहुन्छ।
कतिको? कति बहुत? धेरैभन्दा धेरै धेरै नि।
देखाइदियो हातले,
अनि तिमी के भन्नु चाहन्छौ, तिमी यहाँसम्म आइपुगेको छौ र तिमी आगामी दिनमा आउने दिनहरूमा तिमी कसरी जान चाहन्छौ? तिमी डान्सै गर्नु मन छ न पढाइ पनि गर्नु मन छ?
पढाइ पनि गर्ने मन छ।
पढाइको साथसाथ डान्स।
डान्स।
डान्स त के तिम्रो एम हो? एम भने तिम्रो गोल हो? हो। डान्समा तिमीलाई को मनपर्छ?
डान्समा मलाई धेरै
नाम भनिदियो।
टिचर।
टिचर मनपर्छ। को टिचरको नाम?
पिएमएस।
प्रिया मिस। प्रिया मिसले कसरी सिकाउनुहुन्छ त तिमीलाई?
मलाई राम्रो सिकाउँछ।
अनि गाली उली यसरी दिनुहुन्छ कि कति मायाले बुझाउनुहुन्छ?
दिनु न।
अनि तिमीले हालैमा भोपालमा जो तिमी गएको थियौ अनि तिमीलाई मजिद सरले पुरस्कार दिएर सुन्नुमा आयो र हामीले देख्नु पनि पायो होइन पुरस्कार, के भन्नुभयो त मजिद सरले?
मर्जी सरले त थाहा छैन,
थाहा छैन।
तिमीलाई के भन्नुभयो?
अनि तिमीलाई चाहिँ के भन्नुभयो त मजिद सरले, के भन्नु भएन?
त्यो भुले।
मैले यहाँ सुन्नुमा पनि आएको छ तिम्रो हात एउटा फ्र्याक्चर छ, कता है? अनि तिमी यस्तो हात फ्र्याक्चर भएर पनि तिमीले डान्सको तिमीले कसरी चुनेको त? डर लाग्दैन? किन? हजुरको छोरीले भोपालमा गएर पनि अहिले बेस्ट डान्सरको अवार्ड पनि लिएर आउनुभयो र के भन्नु चाहनुहुन्छ?
म त उसको माथि बहुत मतलब प्राउड फिल गर्छु कि यति कम समयमा त केटीले यति ठुलो काम गरी, त म बहुतै प्राउड फिल गर्छु उसको माथि।
र उहाँलाई स्कुल पनि पढाइ गरिरहेको छ, डान्स पनि पढाइरहेको छ, यसमा चाहिँ के प्रब्लम या असुविधा केही?
के असुविधा भएको छैन। उता मतलब स्कुल पनि म्यानेज गरेको छु, डान्स पनि म्यानेज गरेको छु।
हजुर
अब स्कुलबाट आउँछ, आएपछि अनि खुवाइ धुवाइ गर, अनि फेरि डान्स क्लास लिएर जाऊ, अनि डान्स क्लासबाट ल्याऊ, ट्युसन छोडो, ट्युसनबाट फेरि लिन जाऊ, अनि घर ल्याएर एकछिन पढाउँछु, अनि बस सुत्छ।
हजुर हजुर हजुर। अनि यसको पढाइ चाहिँ कसो चल्दैछ त?
पढाइ चाहिँ बहुत राम्रो चल्दैछ उसको, पढाइमा पनि ठिकै छ केटी।
हजुर। अहिले चाहिँ कुन क्लासमा पढ्दैछ?
क्लास 2 मा छ,
अनि उसको उमेर चाहिँ कति भयो?
उमेर चाहिँ 7 वर्ष हुँदैछ उसको।
ए,
सिकेको पनि धेरै भएको छैन, सिकेको वर्ष भएको छैन, 6-7 महिना हुँदैछ उसको।
कति वर्ष भयो सिकेको डान्स? अच्छा, 6-7 महिनामै अहिलेसम्म भोपालमा गएर अवार्ड पनि लिएर आउनु कस्तो तपाईँलाई कस्तो लाग्दैछ फिल चाहिँ?
हजुर, मैले यति प्राउड फिल हुँदैछ, त्यसको धेरै प्राउड फिल त मलाई टिचरहरूको माथि जाँदैछ, किनकि टिचरहरूले यति सपोर्ट गरे, यति कम समयमा ऊ केटी यति अगाडि गई, त्यो टिचरको माथि छ।
ए
टिचरले यति मतलब गरेर मतलब उनीहरूलाई सिकाएर मेहनत गरेर, झन् मेरो पनि मेहनत छ, लेकिन यसभन्दा बढी त टिचरहरूको मेहनत भयो।
अनि तपाईँ एउटा माताश्री पनि हुनुहुन्छ तनियाको होइन, अनि तपाईँ घरको एउटा बुहारी पनि हुनुहुन्छ, अनि कसरी म्यानेज गर्नुहुन्छ चाहिँ घर बाहिर यता अब उसलाई डान्स क्लास, उसको डान्स कहीँ प्रोग्राम छ भने त्यो, फेरि घर त कसरी गर्नुहुन्छ तपाईँले?
हजुर हजुर। होइन, त्यसमा आमा बाबाले सपोर्ट गर्नुहुन्छ। आमा बाबा, बाबा आमा भन्नुहुन्छ जा लिएर जा, कहीँ पनि लिएर जा, लिएर जान छ भने लिएर जा, ऊ अगाडि बढ्ने हो, उसलाई अगाडि बढ्न छ, उसलाई अहिले उमेर छ उसको अगाडि बढ्ने, उसमा आमा बाबाले बहुत सपोर्ट गर्नुहुन्छ।
अनि तनियाको एउटा इच्छा पनि छ कि अध्यक्षसँग, अध्यक्ष जस्तो अब ऊ एउटा पपुलर डान्सरसँग भेट गर्नु, उहाँभन्दा पनि अगाडि जान्छ यो, त के भन्नु चाहनुहुन्छ यस विषयमा?
हजुर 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 हजुर। अब त हेर्नु समय अब के भन्छ, अब 6 महिनामा यति राम्रो गरी त भगवान्को आशीर्वादले जान पनि सक्ली, अब भन्न त म सक्दिनँ अब होइन, अब समयको अनुसार के हुन्छ अब के भन्ने।
हजुर,
अब
आगामी आउने दिनहरूमा हजुरले कसरी लिएर जानुहुन्छ त आफ्नो छोरीलाई?
त्यस्तै जस्तो मेहनत गरिराखेको छु अगाडि, त्यसको पछि त्यस्तै मेहनत गर्छु, जिउ जान लगाइदिन्छु उसको माथि, किनकि ऊ अगाडि जाओस्, ऊ अगाडि बढोस्, उसको नाम होस्, माने केही पनि होस्, उसको नाम होस्, ठुलो मान्छे बनोस् ऊ, उसको सपना पुरा होस्, त्यही चाहन्छु म।
अनि हजुरको परिवारमा चाहिँ को को हुनुहुन्छ त?
मेरो परिवारमा हस्बेन्ड हुनुहुन्छ, बाबा हुनुहुन्छ, आमा हुनुहुन्छ, भाइ हुनुहुन्छ, बहिनी नन्दा एउटा हुनुहुन्छ।
अनि हामीले सुन्नु पनि पाएको थियो के ऊ तनिया माने बहिनीको हातमा फ्र्याक्चर छ, त कसरी त्यो फ्र्याक्चर भएको थियो त?
हजुर हजुर हजुर। कसरी मतलब डान्स क्लासमा मतलब दगुर्दाखेरि लडेकी हो, लड्दाखेरि अनि उसको हात फ्र्याक्चर भएको हो।
अनि हातमा फ्र्याक्चर हुँदाखेरि के अहिले पनि पत्ती छ, पत्ती लगाएर पनि उसले यत्रो डान्स चाहिँ कसरी गर्नु?
पत्ती लगाएको छ उसको हातमा। हजुर पत्ती छ। हजुर त्यही गरिरहेको छ, अनि के भएको छैन मम्मी भन्छ, अनि गरिरहेको छ। मलाई डर लाग्छ उसले गर्दाखेरि, बेका सुरु गर्छ, यसो के भन्छ नि काटिङहरू गर्छ, मलाई डर लाग्छ, लेकिन त्यो पनि गरिरहेको छ।
अनि हजुरको श्रीमानले चाहिँ उहाँलाई नगर्नु, माने छोरीलाई अगाडि नबढाउनु, डान्समा होइन पढाइमा अगाडि बढाउनु भन्नुहुन्न?
होइन भनौँ न, दुइटैमा अगाडि जान छ भन्नुहुन्छ उसले।
उहाँको श्रीमान माने तपाईँको श्रीमानले चाहिँ के भन्नुहुन्छ?
हजुर दुइटैमा अगाडि जान छ, दुइटैमा, पढाइमा पनि राम्रो होस् अनि डान्समा पनि राम्रो होस्, अरू थोकमा पनि राम्रो होस्, अरू थोक पनि गरोस् भन्नुहुन्छ उसले।
दुइटैमा माने
और मैले यति भन्न चाहन्छु कि हजुरहरूले आफूलाई राम्रो आशीर्वाद दिनुहोस् ताकि मेरो छोरीलाई मैले धेरै अगाडिसम्म लिएर जाऊँ। हजुरहरूको बहुत बहुत धन्यवाद छ।
भइरहेको छ,
मलाई त अति खुसी लागेछ, अति खुसी लागेछ, किनभने आज यत्रो बच्चाले यत्रो मेहनत गरी, यत्रो मेहनत गर्दैछ, तर अझ पनि यस्तो मेहनत गर्दा गर्दा अगाडि बढोस्, राम्रो होस्।
अति खुसी।
हमेसा मेरो नातिनीलाई त्यही भन्छु, जे छोरो अगाडि बढ, जति सक्छौ अगाडि बढ, जति सक्छौ सबैसित राम्रो हाई हाई बन, राम्रो बन, राम्रो अगाडि बन, पढाइ गर, डान्सर बन, कसैसित ठुलो मान्छे नबन, सानो भएर राम्रो काम गर, अगाडि बढ, यही भन्छु।
यही भन्नु चाहनुहुन्छ नि?
डान्सरमा राम्रो होस्।
हजुर, ल हजुरले हेर्नुभयो एजिबी टिभीको हाम्रो जो प्रतिभाशाली छ, हामीले प्रतिभा हामीले गाउँ गाउँमा गएर हामीले देखाइराखेको छौँ र आगामी दिनमा पनि देखाउन लाग्छौँ। हेरिरहनु होला एजिबी टिभी। धन्यवाद।